शिव साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशिशेखर, जय अभयंकर, जय गंगाधर, जय महादेव। जय शशिशेखर, जय अभयंकर, जय गंगाधर, जय महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव। जय कोटेश्वर, जय डोलेश्वर, जय रामेश्वर, जय महादेव। जय कोटेश्वर, जय डोलेश्वर, जय रामेश्वर, जय महादेव। जय महादेव, जय महादेव, जय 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव जय महादेव। हर महादेव, हर महादेव, हर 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 महादेव। हरि ओम। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणाधिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हरि ओम।
अच्युतं केशवं राम नारायणम्, अच्युतं केशवं राम नारायणं, कृष्णदामोदरं वासुदेवं भजे। कृष्णदामोदरं वासुदेवं भजे। श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। श्री बागमती सलिलसिक्तं जटाकलापं गौरी निरन्तर विभूषितवामभागं चन्द्रार्कवह्निनयनान्वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपति शिरसा नतेनः। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नारायण। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अथ श्री सरस्वती स्तोत्रम्। रवि रुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनिवीन्द्र गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनिवीन्द्र गजेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। शशिशुद्धसुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं शशिशुद्धसुधाहिम धामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुक्तं तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतम्।
कनकाब्जविभूषित भूतिपवं भवभाव विभासित भिन्नपदं। कनकाब्जविभूषित भूतिपवं भवभाव विभासित भिन्नपदं। प्रभुचित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतम्। भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्तति कारणिदं। भवसागर भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्तति कारणिदं। विमलादिकशुद्ध विशुद्धपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं। मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयो। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्रात् भवेत् प्रज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। बाबा भोलेनाथ को। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर कोटेश्वर जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गणछन् सहचारी शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा। ओम हर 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 महादेव।
वृषभ मनोहर वाहन वृषभ मनोहर सँगमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बग्दछन् हरदम कल कल बग्दछन् हरदम गङ्गा पुण्य जल। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै मेरो शिवका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। जटाटवी गलज्वला प्रवाह पावितस्थले गले बलम्बलम्बिता भुजङ्गतुङ्गमालिका। डम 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 डमन्निनादवड्डमर्वय चकार चण्डताण्डवं तनोतु नः शिवाय शिव। कसको हात तल झर्दो रहेछ क्यामेराले सबैलाई खिच्नु है। जय हो। जटाटवी गलज्वल प्रवाह पावितस्थले गले बलम्बलम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वय चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। बाबा भोलेनाथ को, श्री कोटेश्वर महादेव को। जटाकटाह संभ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतीक्षणं मम। बाबा भोलेनाथ को। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसी कृतकटाक्ष धोरणि निरुद्ध दुर्धरापदे दिगम्बरे मनो विनोद मेदु वस्तुनि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे गान्धि सिन्धुर स्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरि। बाबा भोलेनाथ को, कोटेश्वर महादेव को। सबैले हात माथि गरेर ताली, जय हो। सहस्रलोचन प्रदीप्त शेषलेख शेखर प्रसून धूलि धोरणि विभूषराङ्घ्रि पीठभु भुजङ्गराजमालय निबद्ध जाट जुटक श्रीचुराति धायकां चकोरबन्धु शेखर ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गभ विदीप्त पञ्चसायक निलन्निलिम्पनायक सुधामयूखलेखय विराजमान शेखर महाकपालि सम्पदे शिरोजटाग्रमस्तु कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुते कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक कल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डले निरुद्ध दुर्धरस्फुरत् बहूनि शिल्पिनी तनु प्रबद्ध बाहुकान्दर लिम्प निर्झरी धनत्तनोतु कृति सिन्दूर कलानिदान बन्धुर श्रियं जगत्पुरन्दर। बाबा को, कोटेश्वर महादेव को, भोलेनाथ को। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा कुलम्ब कञ्चनाञ्जलि तुङ्गमङ्गल शिव विशुद्ध चित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रज हरिश्चरत्नलक्षयक्षु हरिभुवङ्गपक्षय गानवृन्द चक्षुष पितामही महीन्द्रयो प्रवरद तत्पदां सदाशिवं नमाम्यहम्। बाबा के अब आरतीमा जोरदार ताली हात माथि गरेर जय हो। कुञ्जकुलकरी वसन् विमुक्त गुरुमति सदा शिवस्थमञ्जलिपहं लोललोललोचनं ललामभाललग्नक वेलिमन्त्रमुच्चरं सदा सुखी भवाम्यहं। ब्रह्मिनित्यमेव मुक्त मुक्त मुक्तमं प्रज्वल धुरन्धरो विशुद्धमिति सन्तनं मेघो शुभाङ्कुमासु आर्तिनानुपागते मोहनं विदेहिनां सुशङ्करस्य चिन्तनं मोहनं विदेहिनां सुशङ्करस्य चिन्तनं मोहनं विदेहिनां सुशङ्करस्य चिन्तनम्।
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु पुनः पनि दीप आरतीमा। हामीले दीप आरतीमा हरेक दिन हरेक साँझ तपाईँहरूलाई दिव्य आरती प्रस्तुत गराउँदै आइरहेका छौँ र आज पनि भने हामी कोटेश्वर महादेव मन्दिर परिसरको यो आरती तपाईँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ र यहाँ विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरूले चाहिँ आफ्नो कुलपितृहरूको उद्धार निमित्त विभिन्न आफ्नो परिवारको सुख शान्तिको लागि पनि विभिन्न लक्ष्य लिएर उहाँहरूले चाहिँ आरती सङ्कल्प गर्दै आइरहनु भएको छ। र आज चाहिँ भने यसै कोटेश्वर महादेव मन्दिर परिसरका मूल पुजारीज्यूले नै आजको यस आरती चाहिँ सङ्कल्प गर्नुभएको छ। उहाँले यो आरती चाहिँ आज किन सङ्कल्प गर्नुभयो भनेर चाहिँ आज हामी यस विषयमा उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरु नमस्कार।
नमस्ते नमस्ते।
हजुर, आज जुन हजुर त यस कोटेश्वर मन्दिरको मूल पुजारी पनि हुनुहुन्छ, हरेक दिन बिहान बेलुका आफैले पनि आरती गर्नुहुन्छ भोलेनाथको, र आज यही साँझको समयमा यो कोटेश्वर महादेव आरती सङ्कल्प गर्ने भावना चाहिँ तपाईँलाई कसरी जागृत भयो?
अब यो त मैले साउनमै गर्न खोजेको थिएँ आरती, अलिकति त्यहाँ टाइम नमिलेर समयको नमिलेर चाहिँ अब अहिले यो मङ्सिरको 28 गते आयो। अब यो भित्रैदेखिबाट आएको हो कि मन लागेको हो कि अब यो बच्चाहरू पनि थिएनन्, बाहिरतिर थिए, त्यसले गर्दाखेरि साउनमै गर्न खोजेको थिएँ मैले।
हजुर हजुर,
त्यहाँबाट अहिले बच्चाहरू आएको हुनाले अहिले चाहिँ गरेको हो।
आज सम्पूर्ण परिवारहरूसँगै रहेर यो आरती सङ्कल्प गर्न पाउनुभयो होइन? यो आरती सङ्कल्प गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म, हृदयदेखि नै खुसी छु, आनन्दमय छ होइन। अब धेरै राम्रो छ। अलि धेरै कुर्नु पऱ्यो तर आरतीको लागि यहाँ लगभग 5-6 महिनै लाग्यो कुर्नु पऱ्यो ठ्याक्कै यहाँ।
भनेपछि यहाँ आरती गर्नका लागि चाहिँ भक्तजनहरूको चाहिँ भिडभाडै लाग्छ आरती सङ्कल्प गर्न, भिडै छ।
भिडभाडै छ, सङ्कल्पमा भिडै छ, भिडै छ, 5-6 महिना कुर्नै पर्छ।
हरेक दिन यो आरती भइरहेको समयमा अन्य आरतीकर्ता परिवारहरूले चाहिँ आरती सङ्कल्प गर्नुहुन्थ्यो। आज तपाईँहरूले यो आरती गर्नुको मूल उद्देश्य चाहिँ के राख्नुभएको थियो?
अब त्यही हो, अब पितृ उद्धारको लागि र यसो अब परिवारमा सुख शान्तिको लागि नै हो खासै चाहिँ।
अहिले टेलिभिजनबाट हाम्रो दर्शकहरूले निहालिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ यस मन्दिरको बारेमा?
उहाँहरू नै आउनुहोस्, बस्नुहोस्, आरती गर्नुहोस्, राम्रो छ, रमाइलो छ, आनन्दमय छ होइन, भइरहेछ। सबैजना आउनलाई उहाँहरूलाई चाहिँ स्वागत गर्छौँ।
यो कोटेश्वर मन्दिरमा सञ्चालन भइरहेको यो आरती छ, यहाँ आएर आरती सङ्कल्प गर्नाले चाहिँ के हुन्छ?
मनोकाङ्क्षाहरू पुरा हुन्छ मान्छेहरूको होइन, पुरा भइरहेकै छ, नभएको छैन।
हजुर
यहाँ जे चिताएको त्यो पुगेकै छ यहाँ, त्यस्तो छ भगवान्को शक्ति एकदम छ भोले बाबाको।
हजुर हजुर
मैले त धेरै कुरो पाइरहेको छु यहाँ, भगवान्ले प्रत्यक्ष रूपमा दिनुहुन्छ मलाई यहाँ है, धेरै कुरा दिनुहुन्छ यहाँ।
हजुर, धेरै कुरा दिनुहुन्छ।
यता अगाडि हेरेर पछाडिपट्टि चाहिँ यसो गर्दाखेरि त्यहाँ पूर्ण भइसकेको हुन्छ, त्यस्तो छ, त्यस्तो ट्याक्कै छ, एकदम शक्ति हुनुहुन्छ एकदम।
हजुर, अत्यन्तै शक्ति छ यस क्षेत्रमा। यो कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले जुन यो आरतीलाई व्यवस्थित गर्दै आइरहेको छ, अझ यसलाई दिव्य बनाउनको लागि अझ यस्तै केही समस्याहरू पनि छन् होला नि, अझ यसलाई सुधार गर्नका लागि के के सुधार गर्नुपर्छ होला समितिले जस्तो लाग्छ?
सुधारहरू सबै अरू सबै ठिकै छ। अलि ढिलो चाहिँ ढिलो हुँदो रहेछ कि आरती हो, मतलब अब यो अलि हप्ताको एक दिन मात्र भयो हाम्रो आरती, त्यसले गर्दाखेरि अलिकति अलि हप्ता कमसेकम 2 दिनसम्म भएको भए अझ अलि राम्रो हुन्थ्यो कि अझ भन्ने चाहिँ सोच लाग्छ कि मलाई।
हजुर हजुर, अलि राम्रो। हजुर
अब सधैँ नभए पनि दुईवटा हप्ता 2 दिन मात्र गऱ्यो भने पनि अलिकति कम हुन्थ्यो कि भनेर नि। 6 महिना 5 महिना जति कुर्नुपर्छ आरती गर्नलाई, त्यस्तो छ कि त्यति भइदिए राम्रो हुन्थ्यो कि भनेर, हप्ता 2 दिनसम्म मात्रै हो भने।
हजुर हजुर, यति राम्रो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकवृन्द, गुरुले बताइसक्नु भएको छ कि यहाँ आरती सङ्कल्प गर्नका लागि पनि विभिन्न स्थानबाट भक्तजनहरू आउनुहुन्छ, आरती सङ्कल्प गर्नुहुन्छ, आरती गर्नका लागि पनि लामो समय कुर्नुपर्छ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। यस्तै गरी बुवा पनि यहाँ हुनुहुन्छ। नमस्ते, हजुरको छोटो परिचय?
नमस्ते, मेरो रामप्रसाद पाण्डे।
हजुर, यहाँकै स्थानीय हुनुहुन्छ, आज आरती सङ्कल्प पनि गर्नुभयो।
पुजारी नै हो।
हजुर, यहाँकै स्थानीय हुनुहुन्छ, कस्तो लाग्यो यहाँलाई आज?
राम्रो छ, हजुर।
राम्रो छ। यसै गरी अन्य आरतीकर्ता परिवारज्यूहरूले आरती सङ्कल्प गर्नुहुन्थ्यो, आज आफ्नै परिवारबाट सम्पूर्ण परिवारहरू यहाँ उपस्थित भएर यो आरती सङ्कल्प गर्नुभयो र अहिले ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ यो आरतीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो आफ्नो इच्छा पुरा हुन्छ होइन, मनोकामना पुरा हुन्छ, त्यही हो।
हजुर त्यही भन्न पक्कै पनि गुरुआमा पनि मुस्कुराइरहनु भएको छ। हाम्रो पुजारीज्यूको अर्धाङ्गिनी पनि हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, एकदम धेरै खुसी भएको छु।
कतिको खुसी हुनुहुन्छ आज आफैले? खुसी धेरै हुनुभएको छ।
एकदम खुसी भएको छु,
अन्य आरतीकर्ता परिवारहरूले चाहिँ अन्य चाहिँ यो शनिबारको समयमा आरती सङ्कल्प गर्नुहुन्थ्यो। आज चाहिँ जुन लक्ष्य उद्देश्यले चाहिँ आज आरती सङ्कल्प गर्न पाउँदा कस्तो भित्री मन चाहिँ कस्तो भइरहेको छ?
एकदम खुसी भएको छ, धेरै हृदयदेखि नै गदगद भएर आइरहेको छ।
गदगद भएर आइरहेछ।
एकदम खुसी भएको छ,
खुसी हुनुहुन्छ यस आरतीमा? धेरै लामो समय कुर्नु पर्यो, त्यसले गर्दा तपाईँलाई त्यस्तो अप्ठ्यारो त केही परेन नि यहाँ?
एकदम खुसी। होइन, अब त्यो बिस्तारै बिस्तारै सबैको रोलै बेसी आउने पालो हो, अब त्यो त्यसमा धेरै हतार गर्नु पनि हुँदैन।
हजुर
बिस्तारै बिस्तारै चैतदेखिबाट नाम लेखाएको हो, अब बिस्तारै अहिले मङ्सिरमा आयो, 6-8 महिना त भइहाल्यो होइन।
हजुर हजुर, राम्रो छ।
त्यही हो। अब
के भन्नुहुन्छ अहिले दर्शकहरूले हामीलाई निहालिरहनु भएको छ, के भन्नुहुन्छ?
ओहो, म के भन्न चाहन्छु भने सबै भक्तजनहरूलाई आउनुहोस्, यहाँ गर्नुपर्छ, मनको इच्छा पुरा हुन्छ, मनमा शान्ति हुन्छ, धेरै राम्रो हुन्छ। सबै भक्तजनहरू आउनुहोस्, गर्नुहोस्, कसैले नबिराउनुहोस् भन्न चाहन्छु।
ए भन्नुहुन्छ।
हजुर,
धेरै धन्यवाद यहाँलाई पनि गुरुआमा।
हस्।
यसै गरी दाई पनि हुनुहुन्छ, छोरी लिएर आउनु भएको छ आज आरतीमा। उहाँ हरेक यो आरतीमा चाहिँ संलग्न नै हुनुहुन्छ, उहाँले अथक सहयोग पनि गरिरहनु भएको छ यस आरतीलाई। दाई नमस्ते, हजुरको छोटो परिचय?
हजुर नमस्ते। नमस्ते, मेरो नाम सौरभ पाण्डे। म चाहिँ यो मन्दिरको मुख्य पुजारीको छोरो भतिजो।
हजुर, यस आज आरती सङ्कल्प गर्नुभयो, छोरी लिएर आउनु भएको छ, छोरी लिएर आरती हेर्दा तपाईँलाई गाह्रो भएन त्यति?
छैन, एकदम गाह्रो भएको छैन मलाई। छोरीले पनि जाउँ आरती हेरौँ भनेर मनमा नै भनिरहेको थिएँ होइन, बोल्न त सक्दिनँ, मनमा नै भनिरहेको थिएँ।
हजुर,
त्यही भएर मैले उसलाई लिएर आएको। एकदम राम्रो छ।